हाम्रो जीवनमा हरेक कुराहरूले अर्थ राख्दछ र हरेक कुराको आफ्नै मूल्य रहेको छ। कति कुराहरू हामीले मूल्य तोकेका छौँ यसको यति पर्छ भनेर, र कति कुराहरू बहुमूल्य छन् जसको कुनै मूल्य नै हुँदैन। यसै गरी हामी मानिसको पनि मूल्य कति हुने, कति बढाउने त्यो आफ्नै हातमा छ। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हामी मान्छेको यति नै हो भनेर मूल्य त तोकिएको छैन, तर आफ्नो मूल्य कसैले घटाइरहेका हुन्छन्, कसैले बढाइरहेका हुन्छन्। आउनुहोस् आजको भिडियोलाई अगाडि बढाउँ। आफ्नो मूल्य, आफ्नो भ्यालु कसरी हाई गर्ने, कसरी बढाउने त भन्ने विषयबाट। आफ्नो मूल्य बढाउने 7वटा टिप्सहरू आजको भिडियोमा म सेयर गर्न लागिरहेकी छु। नम्बर 1, कम बोल्नुहोस्। हो, हामीले आफ्नो मूल्य बढाउने हो भने कम बोल्नुपर्छ। कतिपय मान्छेहरू अनावश्यक ठाउँमा, अनावश्यक विषयमा, आफूलाई ज्ञानै नभएको विषयमा पनि एकदमै धेरै बोलिरहेका हुन्छन्। मै जान्ने, मलाई मात्र सबै कुरा आउँछ भन्ने उनीहरूको सोच हुन्छ। उनीहरूलाई लाग्छ कि मैले धेरै बोले भने म जान्ने कहलिन्छु, तर यसो होइन। जसले आवश्यक परेको ठाउँमा आवश्यक मात्रामा मात्र बोल्छ उसैको मूल्य बढ्छ, उसैलाई सबैले रेस्पेक्ट र भ्यालु गर्छन्। त्यसैले आफ्नो मूल्य बढाउनको लागि सधैँ कम बोल्ने बानीको विकास गर्नुहोस्। नम्बर 2, होइन भन्न सिक्नुहोस्। आफ्नो भ्यालु बढाउनको लागि हामीले सहीलाई सही, गलतलाई गलत भन्ने हिम्मत गर्नुपर्छ। कतिपय मान्छेहरूको यस्तो बानी हुन्छ कि जसले जे भने पनि ओके, हस्, हो, जसको जे कुरामा पनि लैलैमा लाग्दिने। कसैले राम्रै कुरा गर्छ भने नि हो त, कसैले नराम्रै कुरा गर्छ भने नि हो त, त्यो बानीले यसले त जे भने नि हस हस हो हो गर्छ भन्ने मान्छेमा तपाईँको छवि बन्छ। तर तपाईँले होलाई हो, होइनलाई होइन भन्न सक्नुभयो भने यो मान्छे सही मात्र डिसिजन गर्छ है, सही कुरालाई सही भन्छ है भनेर तपाईँको भ्यालु, रेस्पेक्ट सधैँ हाई हुन्छ। त्यसैले होइन भन्न पनि तपाईँले सिक्नै पर्छ। नम्बर 3, छिटो जवाफ नदिनुहोस्। यदि तपाईँ आफ्नो भ्यालु बढाउन चाहनुहुन्छ भने कसैले केही गरिदेऊ न, केही प्रपोज गर्यो, तपाईँ यो गर्नुहुन्छ, तपाईँ यहाँ जान सक्नुहुन्छ, तपाईँले यो दिन सक्नुहुन्छ भन्ने बित्तिकै ओके हस्, त्यसो नगर्नुहोस्। म विचार गर्नेछु, म परिवारमा सल्लाह गर्नेछु अनि डिसिजन दिनेछु, केही समय दिनुहोस्, म सोच्नेछु। तपाईँले यसो भन्नुभयो भनेदेखि तपाईँको भ्यालु हाई हुन्छ, तपाईँलाई सबैले रेस्पेक्ट गर्छन्। त्यसैले कुनै पनि कुराको हतार हतार निसासिएर छिटो छिटो जवाफ दिने बानी छ भने यसलाई बन्द गर्नुहोस्। नम्बर 4, कोही कसैलाई पनि धेरै ज्ञान नदिनुहोस्। मान्छेहरू नमागिकन सल्लाह दिन्छन्, मलाई सबै कुरा आउँछ जस्तो गर्छन्, मलाई केही भयो नि भनेर कसैले एउटा मात्र कुरा भन्यो भने यसो गर्नुहोस्, यसो गर्नुहोस्, यसो गर्नुहोस्, यसो गर्नुपर्ने थियो, किन गर्नु भएन त, त्यो टाइपको सल्लाह दिने बानी हुन्छ। तर तपाईँ आफ्नो भ्यालु बढाउन चाहनुहुन्छ भने कसैले नमागी, कसैले सुन्न नचाहिकन के हो त भनेर तपाईँबाट सल्लाह नलिकन धेरै सल्लाह दिने, जान्ने सुन्ने छु भन्ने भ्रम नफैलाउनुहोस्। यसले तपाईँको भ्यालु घटाउँछ। त्यसैले तपाईँले आफ्नो भ्यालु बढाउनको लागि अरूलाई धेरै सल्लाह दिने बानी पनि त्याग्नुपर्ने हुन्छ। नम्बर 5, लक्ष्य र काममा फोकस गर्नुहोस्। तपाईँले आफ्नो भ्यालु बढाउनको लागि तपाईँले आफ्नो लक्ष्य के हो, आफ्नो काम के हो त्यसमा फोकस हुनुपर्छ। अनावश्यक कुरामा चासो दिँदाखेरि, अनावश्यक कुरामा सल्लाह दिँदाखेरि, अनावश्यक रूपमा तपाईँले आफ्नो समय बर्बाद गर्दाखेरि तपाईको भ्यालु घट्छ। यो समाजमा मान्छेहरूले त्यही मान्छेलाई रेस्पेक्ट भ्यालु गर्छन् जसले आफ्नो काममा फोकस भएको छ, जसले आफ्नो लक्ष्यमा अगाडि बढिरहेको छ, अरू कुरालाई ध्यान दिँदैन। त्यसैले तपाई पनि आफ्नो भ्यालु बढाउन चाहनुहुन्छ भने आफ्नो काम र लक्ष्यमा फोकस हुनुहोस्। नम्बर 6, अनावश्यक कुरामा आफ्नो समय बर्बाद नगर्नुहोस्। हो, तपाईले आफ्नो भ्यालु बढाउनको लागि आफूलाई सबैले रेस्पेक्ट गरून् भन्ने चाहनुहुन्छ भने आफ्नो समयको महत्त्व बुझ्नुहोस्। यो संसारमा समय यति मूल्यवान छ, संसारको जतिसुकै धनी व्यक्तिले पनि आफ्नो बितेको समय फिर्ता ल्याउन सक्दैन। त्यसैले तपाईले आफ्नो भ्यालु बढाउनको लागि आफ्नो समयको महत्त्व बुझेर जुन समयमा जे काम गर्नुपर्ने हो त्यो काममा फोकस हुनुभयो भने तपाईलाई सबैले रेस्पेक्ट गर्छन्, भ्यालु गर्छन्। त्यसैले तपाईले आफ्नो मूल्य बढाउनको लागि सधैँ समयको महत्त्व बुझ्नुहोस्, समयलाई बर्बाद नगर्नुहोस्। नम्बर 7, सधैँभरि ज्ञान बटुल्न र अनुभव बटुल्नमा व्यस्त रहनुहोस्। हो, हामीले सिकेर बुझेर जानेर कहिल्यै पनि सकिँदैन। ज्ञान भन्ने कुरा हामीले लिएर सकिँदैन। त्यसैले नयाँ कुरा सिक्नको लागि, नयाँ अनुभव बटुल्नको लागि हामी सधैँ तयार हुनुपर्छ। मलाई त सबै कुरा आउँछ, अब मैले केही सुन्नु केही जान्नु नै छैन भने घमण्ड पाल्नु हुँदैन। सधैँ म सिक्छु, मैले सिक्नु छ, जान्नु छ भन्ने भाव राखेर नयाँ कुरा सिक्न, ज्ञान बटुल्न हामी आफ्नो समय दियौँ भने हाम्रो भ्यालु सधैँ बढ्छ र हामी समय अनुसार चलिरहेका हुन्छौँ। हामीलाई सबैले रेस्पेक्ट र भ्यालु गर्छन्। हो, आजको भिडियोमा मैले आफ्नो भ्यालु बढाउने 7वटा टिप्सहरू सेयर गरेँ। हजुरलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अर्को यस्तै यस्तै मोटिभेसनल तपाईको लागि उपयोगी हुने भिडियोमा तपाई अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।